जीवनमा बारम्बार अचानक रूपमा बाधा व्यवधानहरू आइरहेको छ, भन्न खोजेका कामहरू बिग्रिने, हरेक कुरामा चाहिँ हरेक काममा चाहिँ तपाईलाई चाहिँ असफलता मिलिरहेको छ। यो तपाईको कुण्डलीमा तपाईको चाहिँ राहु, केतु, शनी यस्ता ग्रहहरूको प्रभावले गर्दा चाहिँ जीवनमा अचानक रूपमा चाहिँ तपाईलाई बाधा बनाइरहेको हुन्छ। कति अब हामीले कमै मान्छेहरू हुन्छौँ हैन, एस्ट्रोलोजरहरूसँग चाहिँ हामीले देखाइरहेका हुन्छौँ हाम्रो कुण्डलीमा अब राहु पनि ठिक छैन, केतु पनि ठिक छैन, शनी पनि ठिक छैन हैन, प्राय सबै ग्रहहरू चाहिँ अशुभ छन्, अशुभ स्थानमा छन्, मङ्गल पनि त्यस्तै खराब छ। अब यस सम्पूर्ण ग्रहहरू कमजोर छन्, यो पनि कमजोर छ, त्यो पनि कमजोर छ। अब के गर्ने त? हजुरहरूलाई मैले सबैको लागि चाहिँ जसको चाहिँ एकदम धेरै समस्या समस्या छ जीवनमा चाहिँ, अब सबैले एस्ट्रोलोजरसँग गएर देखाउनु भएको छ भन्ने पनि हुँदैन, तर आफ्नो अनुभवको आधारमा चाहिँ हरेक काममा ढिलासुस्ती, औजस मात्र आइरहेको छ हैन, औजस मात्र आइरहेको छ, भने जस्तो सोचे जस्तो केही हुन्न, न धन चाहिँ न सदुपयोग हुन्छ जीवनमा, न धन नै टिक्छ हातमा, न कमाइ धमाइमा, न आँट्या ताकेका कामहरूमा नै सफल भइन्छ, न वैवाहिक जीवन नै राम्रो छ, न प्रेम सम्बन्ध नै सफल छ हैन, हरेक कुरामा तनावै तनाव छ भने हजुरहरू सबैको लागि एउटा रामबाण उपाय भनेको यस्तो त यद्यपि यस्तो यो सब त तपाईको ग्रहहरू चाहिँ एकदम जिगज्याग रूपमा कमजोर अवस्थामा उतार चढाव कमजोर अवस्थामा छ भने चाहिँ तपाईको जीवनमा यस्ता उतार चढावहरू ल्याइदिइरहेका हुन्छन्। विशेष गरेर कुण्डलीमा रहेका राहु, केतु, शनी, मङ्गल यस्ता जुन कडा कडा ग्रहहरू छन्, यिनीहरू चाहिँ जब अशुभ तरिकाले बस्दिरहेका हुन्छन्, यिनीहरूको कारणले गर्दा चाहिँ जीवनमा चाहिँ यिनीहरूले चाहिँ तपाईहरूलाई चाहिँ हैरान दिगदारै बनाइरहेका हुन्छन्। अब तपाईँ नआत्तिनुहोस्, तपाईँहरूको लागि चाहिँ एकदम रामबाण उपाय भनेको हनुमानजी, हनुमान बजरङ्गबलीको चाहिँ ध्यान पूजा उपासनाले चाहिँ तपाईँको जीवनका राहु, केतु यस्ता शनी, मङ्गल यस्ता अशुभ ग्रहहरूलाई ब्यालेन्समा लिएर आउन मद्दत गर्दछ। हनुमान चालिसा, हनुमानको भक्तिले तपाईँको जीवनमा चाहिँ सुधार आउँछ, तपाईँको लाइफस्टाइल नै परिवर्तन हुन्छ। यो मेरो आफ्नै व्यक्तिगत अनुभव पनि हो र मैले धेरै व्यक्तिहरूलाई चाहिँ हनुमान बजरङ्गबलीको ध्यान भक्तिबाट चाहिँ उनीहरूको जीवन सुध्रिएको, जुन सजेसनबाट चाहिँ उहाँको जीवन नै सुध्रिएको, उहाँहरूलाई धेरै फाइदा भएको कारणले गर्दा मैले हजुरहरूलाई यो सानो इन्फर्मेसन चाहिँ लिएर आएको छु। हजुरहरूले ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ लाभ उठाउन सक्नुहुन्छ। यदि व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउने इच्छा छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर मसँग लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर हनुमानजीले चाहिँ एउटा जुन न्यायका देवता हुन्, हनुमानजीले चाहिँ तपाईँको जीवनमा चाहिँ भूत प्रेत, नराम्रा शक्ति, नकारात्मक ऊर्जाहरूलाई नाश गराएर चाहिँ तपाईँलाई चाहिँ सुरक्षा प्रदान गर्ने काम गर्नुहुन्छ। विशेष गरेर तपाईँको आत्मबल, आत्मविश्वास बढाउने काम गर्नुहुन्छ। हामीले भक्ति ध्यानको मार्गमा जाने साधकहरू जो हुनुहुन्छ, जब तपाईँ ध्यान, मन्त्र, जप, भक्ति गर्नुहुन्छ त्यसै पनि आत्मसन्तुष्ट र शान्ति त मिल्छ नै, तर पनि अझै जीवनमा अप डाउन, उतार चढाव त भइ नै राख्छ। व्यक्तिको जीवनमा सधैँ राम्रै हुन्छ भन्ने पनि हुँदैन। हो, यस्तै धेरै प्रब्लमहरू भइरहेका छन्, ग्रहहरू पनि एकदम कमजोर छन् भनेदेखि हजुरले हनुमानको भक्तिभन्दा ठुलो तपाईँको जीवनमा अरू केही उपाय छैन। चाहे तपाईँ कसैले पितृदोष भन्देलान्, कसैले देउताको दोष भन्लान्, कसैले डाकिनी बोक्सीको दोष भन्छन्, कसैले घरमा तेरो घरमै नराम्रो शक्तिले गर्दा यस्तो भएको भन्छन्, कसैले वास्तु दोष भन्छन्। जताततै गएर हन्डर ठक्कर खाइसक्नुभयो, केही लागेन, हस्पिटल जानुभयो, धामी झाँक्री कहाँ जानुभयो, दुनियाँ दोष शान्ति गराउनु भयो, केही गर्दा पनि भइरहेको छैन भने तपाईँले चाहिँ अब गर्ने भनेको हनुमानको ध्यान हो। मित्रजनहरू, हजुरहरूलाई मैले जे भन्दैछु एकदम ठिक भन्दैछु। यो भनेको एउटा अनुभवमा आधारित उपाय, एउटा भएको कारणले गर्दा मैले हजुरहरूलाई चाहिँ जो चाहिँ दिकदार भइसक्नुभयो हेराउँदा हेराउँदै हैन, उहाँहरूले चाहिँ यो उपाय गर्न सक्नुहुन्छ। तपाईँले प्रत्येक मङ्गलबार र शनिबारको दिनमा, मङ्गलबार र शनिबार विशेष गरेर हनुमानको बार भनेर मानिन्छ, हजुरले सङ्कल्प गरेर थाल्नुपर्छ है। तपाईँले सङ्कल्प बिना त कुनै पनि काम कर्म तपाईँको पुरा हुँदैन, कुनै व्रत तीर्थ ध्यान केही पुरा हुँदैन। त्यस कारणले गर्दा हजुरले मङ्गलबार र शनिबारको दिनमा स्पेसली हनुमानजीको लागि चाहिँ तपाईँले एक दिन मङ्गलबारको दिन व्रत बस्दिनुहोस् सक्नुहुन्छ भने। यदि सक्नुहुन्न भने सात्विक भोजन, शुद्ध भोजन खाएर चाहिँ तपाईँले चाहिँ मङ्गलबार र शनिबारको दिनमा, अब मङ्गलबारको दिनबाट चाहिँ नाम गोत्र आफ्नो सम्झिँदै जौतिल कुश पानी रातो पुष्प हातमा लिएर चाहिँ तपाईँले सङ्कल्प गरेर आजबाट चाहिँ मैले यथाशक्ति यथाभक्ति हनुमानजीको चाहिँ गर्दैछु। बजरङ्गबलीले चाहिँ मेरो जीवनमा चाहिँ उज्यालो तर्फ, मेरो जीवनलाई चाहिँ उज्यालोतर्फ लैजानुहोस्। अब मेरो ग्रह दशा हैन, नराम्रो शक्ति जे जस्तोले मेरो जीवनमा यो डामाडोल पारेको भए पनि सम्पूर्ण ग्रह दोष, मेरा हैन घरका वास्तु दोष, नकारात्मक ऊर्जाहरूको दोष, जे जे दोष भए पनि सम्पूर्ण शान्ति गराएर चाहिँ हे बजरङ्गबली मलाई आत्मविश्वास, आत्मबल र शान्ति, शक्ति, साहस दिनुहोस् भनेर हजुरको जे कामना छ त्यो कामनाहरू सङ्कल्प गरेर हजुरले हनुमानको चाहिँ भक्ति गर्न सुरु गर्नु सक्नुहुन्छ भने मङ्गलबारको दिनमा हनुमानको लागि व्रत बस्दिन सक्नुहुन्न भने सङ्कल्प गरेर हजुरले हनुमानजीको लागि एउटा अरू केही नभए पनि बत्ती बालिदिनुहोस्। बत्ती बालिदिएर चाहिँ हजुरले अघिल्लो दिनमा हनुमानको यदि घरमा तस्बिरहरू छैन भने मूर्ति तस्बिरहरू ल्याएर टाँस्नुहोस्, राख्नुहोस् र उहाँको चाहिँ सिन्दुर, उहाँलाई चाहिँ ओरेन्ज कलरको सिन्दुर, सुन्तले रङको सिन्दुर एकदम मनपर्छ, त्यो सिन्दुरहरू चढाएर, रातो फुलहरू चढाएर, रातो कपडा चोलाहरू चढाएर चाहिँ हजुरले पूजा सुरु गर्नुहोस्। यति गर्दाखेरि अनि हनुमान चालिसा जति सक्नुहुन्छ दिनको तपाईँले बिहान बेलुका हैन, सात्विक दिनभरि सात्विक भोजन गर्नुभएको छ भने फेरि मङ्गलबार र शनिबार मात्र पाठ गर्ने होइन, मङ्गलबार सङ्कल्प गर्ने, डेली पढ्ने, दिनकै बिहान बिहान 5 चोटि सक्नुहुन्छ कि 11 चोटि सक्नुहुन्छ कि हैन, 9 चोटि सक्नुहुन्छ कि 3 चोटि सक्नुहुन्छ कि, तपाईँले सकेको जतिपल्ट सक्नुहुन्छ हनुमान चालिसा पाठ पढ्नुहोस् तपाईँले। अनि यसो राम स्तुति पनि पाठ गर्नुहोस् एकचोटि। फर्स्टमा तपाईँले राम स्तुति पाठ गर्नुहोस् एकचोटि, एकदम सजिलो उपाय भन्छु। फर्स्टमा राम स्तुति पढ्नुहोस्, त्यसपछि हनुमान चालिसा पढ्नुहोस्, अनि लास्टमा तपाईँले बजरङ्ग बाण भन्ने हुन्छ त्यो पढ्नुहोस्। त्यति पढेर चाहिँ हजुरले अनि 108 पल्ट ओम हम हनुमते नमः मन्त्रको जाप गर्नुहोस्। यति गर्नु भने तपाईँको जीवनमा जस्तो सुकै राहु, शनी, केतु, मङ्गल जे जेको दोष भए पनि ग्रहहरूलाई पनि नियन्त्रण गर्न सक्ने, नकारात्मक शक्तिहरूलाई पनि नियन्त्रण गर्न सक्ने, जीवनको हरेक दुःख कष्टलाई हरण गर्न सक्ने शक्ति भनेको हनुमानजीको यो पवित्र चालिसामा छ। हजुरले यति काम गर्नु भने अवश्य नै तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तपाईँले यो विधि गर्दै जानुहोस्, विधि गर्दै जानुहोस्, जति सक्नुहुन्छ पाठ गर्दै जानुहोस्, हनुमानको भक्ति गर्दै जानुहोस्। शनिबार र मङ्गलबार दुई बार चाहिँ तपाईँ सात्विक रहनुहोस्। यति गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ एकदम परिवर्तन आउँछ क्या, एकदम शुभ राम्रो परिवर्तन आउँछ, तपाईँ आफूले अनुभव गर्न सक्नुहुन्छ। भन्दै केही बुझ्नु भएन भने मसँग पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।